नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौं आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। नुवाकोटमा निर्माण हुँदै गरेको 25 मेगावाट सोलर प्लान्टको ठेक्का रद्द हुँदै संवैधानिक रूपमा समय थप गर्ने समय सीमा समेत सकियो। वर्षातको समयमा पासाङलामु राजमार्गमा सवारी साधन सञ्चालनमा जोखिम, सडकको अवस्था हेरेर मात्रै सवारी गुड्याउन ट्राफिक प्रहरीको आग्रह। र नुवाकोटका नदीहरूमा बालुवा झिक्नेहरूको लर्को।
नुवाकोटको परिचय,
नुवाकोटको बोली।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। नेपाल विद्युत प्राधिकरणको लापरवाही र ढिला सुस्तीले त्रिशुलीमा निर्माण गर्ने भनिएको 25 मेगावाट सोलरको ठेक्का संवैधानिक रूपमा स्वत रद्द भएको छ, तर निर्माण कम्पनीले भने काम गरिरहेको छ। सरकारले गत वैशाख 30 गते राजपत्रमा प्रकाशन गरेको संशोधित सार्वजनिक खरिद विनियमावली अनुसार ठेक्का रद्द भएको हो। ठेक्का सम्झौता भएको एक वर्षभित्र सोलर प्लान्ट आयोजना निर्माण पूरा गर्ने उल्लेख छ। यस्तै निर्माण पूरा भएको 5 वर्षसम्म सम्बन्धित कम्पनीले नै सञ्चालन, मर्मत र सम्भार गर्नुपर्ने शर्त छ। प्राधिकरणले उक्त सोलर प्लान्ट निर्माण गर्न 2074 जेठ 5 गते चिनिया कम्पनी राइजन इनर्जीसँग सम्झौता गरेको थियो। बिहिबार जेठ 23 गते सम्झौता भएको 2 वर्ष 20 दिन पुगिसकेको छ। सम्झौता अनुसार आयोजना पूरा हुनुपर्ने समय गुज्रिसकेको हो। यता नियमावली अनुसार ठेक्काको म्याद समेत थपिएको छैन। यसो हुँदा कानुन त चिनिया कम्पनीसँगको उक्त ठेक्का स्वत रद्द हुनुपर्ने हो। नियमावलीको दफा 30 को उपदफा 2 अनुसार बोलपत्रको म्याद थप्न दिएको निवेदन अध्ययन गर्दा मानसिक देखिए सुरु सम्झौताको 15% थपिन सक्ने उल्लेख छ। उक्त अवधिभन्दा बढी समय थप्न परे विभागीय प्रमुखले 25% सम्म लम्ब्याउन सक्नेछ। योभन्दा पनि बढी अवधि थप्नु परे सम्बन्धित मन्त्रालयको सचिवले थप्न सक्नेछ। यसरी समय थप्दा सम्झौता अवधिभित्रै गरिसक्नुपर्ने उल्लेख छ। कानुनत अनुसार समय थप गर्दा सुरु सम्झौताको 50% भन्दा बढी हुने गरी म्याद थप गर्न पाइने छैन। यता चिनिया कम्पनीसँगको सम्झौता अहिलेसम्म थपिएको छैन र निर्माण अवधि पनि गुज्रिसकेको छ। नियमावली संशोधन हुनु अघि वा गत वैशाख 29 गतेभित्र सम्झौता अवधि थप गरेको भए काम गर्ने बाटो खुल्ला हुन्थ्यो। समय गुज्रे पनि प्राधिकरणले अहिले म्याद थपको प्रक्रिया अघि बढाएको छ। ठेकेदारले आयोजना निर्माण गर्नुपर्ने समय सकियो, तर काम सुरु नभएकाले म्याद थप्ने प्रक्रिया अघि बढाएको आयोजना प्रमुख नुतुनदेव भट्टराईले बताए। समयमै काम सुरु नहुनमा परामर्शदाताले उपकरणको डिजाइन नसक्नु मुख्य कारण रहेको आयोजनाले जनाएको छ। अर्थ मन्त्रालयबाट मास्टर लिस्ट स्वीकृत हुन समय लागेकाले पनि काम अगाडि बढाउन नसकिएको हो। भट्टराईका अनुसार 2074 फागुन 2 गतेबाट ठेकेदारको समय सुरु भएको थियो। त्यसपछि मात्र सम्झौता अवधि गणना हुँदछ। यही आधारमा पनि झन्डै 16 महिना गुज्रेको छ। आयोजना पूरा गर्ने अवधि 1 वर्ष हो। थप 4 महिना गुज्रेको छ र म्याद पनि थपिएको छैन। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले शिलान्यास गरेको सोलर आयोजनाको निर्माण स्थल अहिलेसम्म स्पष्ट गरिएको छैन। आयोजना प्रमुख भट्टराईका अनुसार साइट क्लियरेन्स काम अन्तिम चरणमा पुगेको बताए। उनका अनुसार भन्सारमा समस्या देखिएकाले उपकरण भित्रन नसकेको बताए। वीरगञ्ज भन्सारमा 20 दिनदेखि आयोजनाको 65 कन्टेनर रोकिएका छन्। आगामी पुससम्म आयोजना पूरा गर्ने लक्ष्य छ। शिलान्यास क्रममा घिसिङले 2075 पुसभित्र निर्माण पूरा गरी ग्रिडमा जोड्न सकिने दावी गरेका थिए, तर 16 महिना सकिँदासम्म काम सुरु हुने संकेत छैन। वातावरणीय असर पर्ने भन्दै आयोजना स्थलमा स्थानीयको विरोध समेत जारी छ। विश्व बैंकको 3 करोड 34 लाख अमेरिकी डलर सहुलियत ऋण तथा प्राधिकरणको 1 करोड 20 लाख रुपैयाँ आयोजना निर्माण गर्ने लक्ष्य हो। यसका लागि प्राधिकरणले 80 लाख अमेरिकी डलर राइजन इनर्जीसँग ठेक्का सम्झौता गरेको हो।
वर्षाका कारण पासाङलम्बु राजमार्गमा ढुङ्गा खस्ने भएकाले सावधानीपूर्वक यात्रा गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालयले सबैलाई आग्रह गरेको छ। पासाङलम्बु राजमार्गको ककनी हुँदै रसुवागढीसम्मको सडकमा जोखिम रहेकाले सावधानीपूर्वक यात्रा गर्न आग्रह गरिएको हो। नुवाकोटको रानीपौवा 35 किलो, रसुवाको स्याफ्रुबेसी पुग्ने रामचे, मूलखर्क, खोपाङको भिर, मैलुङ, स्याफ्रुबेसी लगायतका स्थानमा माथिबाट पहिरो आउने वा सडक भाँसिने सम्भावना रहेकाले सडकको अवस्था अनुसार मात्रै सवारी सञ्चालन गर्न आग्रह गरेको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटका प्रमुख विकल्प भट्टराईले सडक ठाउँ ठाउँमा भत्किएका कारण सवारी साधन दुर्घटनामा पर्ने खतरा रहेको बताए। नुवाकोटका नदीहरूमा बालुवा झिक्ने नागरिकहरूको लर्को लागेको छ। जिल्ला प्रशासन कार्यालय नुवाकोट र जिल्ला समन्वय समिति नुवाकोटले नदीजन्य पदार्थको उत्खननमा रोक लगाएपछि खेताला नै लगाएर तस्करहरूले हाते औजार मार्फत बालुवा झिक्न लगाइरहेका छन्। नुवाकोटको तादी, त्रिशुली, सामरी लगायतका नदीहरूमा ती औजारको प्रयोग गरेर नदी उत्खनन भइरहेको छ। नुवाकोटको महादेव फाँट, रातमाटे र कोलफुटार खोला किनारमा विभिन्न स्थानमा धार्मिक मेला महत्त्वपूर्ण उत्सवको जस्तो झल्को दिने गरी समूह समूहमा विभाजित भई मजदुरहरूले हाते मेसिनबाट दैनिक 50 टिफरभन्दा बढी बालुवा निकालिरहेका छन्। विभिन्न समूह बनाएर बालुवा बोक्नेहरूबीच कसैले पहिला गाडी भर्ने भन्ने होडबाजी नै चलेको छ। दैनिक बालुवा निकाले बापत 1500 देखि 4000 रुपियाँसम्म आम्दानी हुने गरेको मजदुरहरूले बताएका छन्। खोलामा केही जोखिम भए पनि राम्रो आम्दानी भएकाले बालुवा सङ्कलन गर्ने नागरिकहरूको लर्को लागेको हो। पानी परेसँगै खोलामा बालुवा बगाएर ल्याउने हुँदा पनि पानी पर्दा बढी आम्दानी हुने कामदारहरूले बताएका छन्। डिभिजन वन कार्यालय नुवाकोटले 3 जनालाई सम्मान गरेको छ। वन वन्यजन्तु संरक्षण तथा व्यवस्थापन तथा वन्यजन्तुहरूको संरक्षणमा योगदान पुर्याउने 3 जनालाई सम्मान गरेको हो। सम्मान हुनेमा विदुर नगरपालिका वडा नम्बर 11 का गणेश कुमार श्रेष्ठ, सूर्यगढी गाउँपालिकाका कुलाराम थापा र रबिन राई रहेका छन्। उनीहरूलाई नगद 3000 सहित प्रमाणपत्रले सम्मान गरिएको हो। सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै नुवाकोटका प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलले वन तथा वन्यजन्तु संरक्षणमा सबै निकायले महत्त्वपूर्ण योगदान दिएको बताए। आगामी दिनमा समेत वन तथा वन्यजन्तु संरक्षणमा हामी सबैको साथ सहयोग दिइरहनु पर्ने उनले बताए।
वनसित सम्बन्धित कर्मचारी साथीहरूले पनि महत्त्वपूर्ण कार्य गर्नुभएको छ। तथापि अब त्यो महत्त्वपूर्ण कार्य गर्नेको लिस्ट लामो भएकोले सबैलाई चाहिँ यहाँ पुरस्कृत गर्न सकिएन। त्यसैले मैले अघि भनेको थिएँ, यो टोकन हो, यो चाहिँ हामी पुरस्कृत गर्छौँ है, तपाईँहरू राम्रो काम गर्नुहोस् भनेर चाहिँ हामीले एउटा चाहिँ यो सङ्केत मात्रै गरेका हो। र आगामी दिनमा पनि यो कार्यक्रमलाई निरन्तरता पाउनेछ र हामी सबै मिलेर चाहिँ हाम्रो वन र वन्यजन्तुको संरक्षणमा निरन्तरता दिँदै सफलता प्राप्त गर्न अझै प्रयास गर्नेछौँ।
डिभिजन वन कार्यालयले यसअघि उत्कृष्ट सामुदायिक वन संरक्षकलाई सम्मान गरे पनि वन तथा वन्यजन्तु संरक्षणमा योगदान पुर्याउनेलाई यो पहिलो पटक सम्मान गरेको हो। आगामी दिनमा यो सम्मान कार्यक्रमलाई निरन्तरता दिइने डिभिजन वन कार्यालयका प्रमुख जयमङ्गल प्रसादले बताएका छन्। नुवाकोटका सिस्डोलवासी काठमाडौँको फोहोरले गाउँमा बस्नै नसक्ने भएपछि त्यहाँ फोहोर नफाल्न आग्रह गर्दै काठमाडौँ महानगरपालिका पुगेका छन्। उनीहरूले दुर्गन्धित र किराले घरमा बसिसक्नु नबनाएको भन्दै महानगरपालिकालाई नयाँ विकल्प खोज्न आग्रह गरेका छन्। वर्षाको पानीका कारण फोहोर कुहिएर दुर्गन्ध फैलिएको र त्यसबाट निस्केका किरा घर घरमा पस्ने गरेकाले तत्कालका लागि औषधि छर्किदिन आग्रह गरेका छन्। सिस्टोलबाट महानगरपालिका आइपुगेका सन्तराम श्रेष्ठले अहिले दुर्गन्ध र किराले गर्दा गाउँमा बस्न नसकिने भएको बताए। डम्पिङ साइट भरिएर गाउँको किसानको जमिनमा फोहोर थुप्रिन थालेको छ। अहिले वर्षाका कारण फोहोरको लेदो स्थानीयको खेतीबालीसम्म पुगेको छ। फोहोरबाट निस्केको पानीले बाली समेत नष्ट हुन थालेको छ। मृगौला रोगी पीडित अनेरा सेव्यू नुवाकोटका पूर्व अध्यक्ष केदार पुडासैनीको उपचारका लागि प्रदेश नम्बर 3 का प्रदेशसभा सदस्य बद्री मैनालीले आर्थिक सहयोग गरेका छन्। बिहिबार पुडासैनीको स्वास्थ्य अवस्था बुझ्दै मैनालीले उपचारका लागि 25,000 रुपैयाँ आर्थिक सहयोग गरेका हुन्। बेलकोटगढी नगरपालिका वडा नम्बर 8 स्थायी घर भएका पुडासैनीको दुवै मृगौला खराब भई आर्थिक अभावका कारण मृगौला प्रत्यारोपण हुन सकेको छैन। पुरासैनीको मृगौला प्रत्यारोपणका लागि समाजसेवी तथा नेकपाका युवा नेता अनुज कुमार श्रेष्ठको अगुवाईमा अहिले आर्थिक सङ्कलन भइरहेको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामी फेरि आउने नै छौँ। हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। शुक्रबार असार शुल्क एकादशी घर घरमा तुलसी रोपेर हरिशयनी एकादशीका रूपमा मनाइएको छ। शुक्रबारदेखि कार्तिक शुल्क एकादशीसम्म 4 महिना भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको विशेष पूजा गरिन्छ। एक महिना अघि ज्येष्ठ शुल्क एकादशीका दिन छरिएको तुलसीको बिउ हरिशयनी एकादशीमा मोठमा सारिन्छ। असार शुल्क एकादशीदेखि कार्तिक शुल्क एकादशीसम्म भगवान विष्णु क्षीरसागरमा शयन गर्नुहुने भएकाले हरिशयनी एकादशी भनिएको बौद्धिक संस्कारमा उल्लेख गरिएको छ। शास्त्रीय वर्णन अनुसार भगवान विष्णु शयन गर्नुहुने 4 महिनालाई चतुर्मास भनिन्छ। सबैभन्दा बढी अक्सिजन दिने भएकाले घर वरिपरि तुलसी रोप्दा वातावरण स्वच्छ रहने मान्यता रहेको छ। तुलसीलाई प्राकृतिक चिकित्सकमा विभिन्न रोगका औषधिको रूपमा प्रयोग गरिन्छ। आधुनिक औषधिको निर्माणमा पनि तुलसी प्रशस्त प्रयोग हुने गर्दछ। शुक्रबार बिहानैदेखि राजधानीको बुढा नीलकण्ठ उपत्यकाका चार नारायण लगायत देशभरका नारायण तथा कृष्ण मन्दिरमा दर्शनार्थीको भिड लागेको छ। विश्व बैंकले नेपालका सार्वजनिक क्षेत्रमा वित्तीय संघीयता व्यवस्थापनका लागि करिब 10 अर्ब अनुदान सहायता उपलब्ध गराउने भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा भएको कार्यक्रममा अर्थ मन्त्रालयका राजस्व सचिव लाल शङ्कर घिमिरे र विश्व बैंकका नेपाल प्रतिनिधि फारिस एच हार्ट जेभेट्स बीच नेपालको वित्तीय संघीयता व्यवस्थापन हुने गरी आवश्यक नीति बनाउन 10 अर्ब अनुदान सहायता उपलब्ध गराउने समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारी पत्रमा सार्वजनिक क्षेत्रको वित्तीय संघीयता व्यवस्थापनका लागि अनुदान सहायता खर्च गरिने उल्लेख गरिएको छ। राजस्व सचिव घिमिरेले विश्व बैंकले नेपालको सार्वजनिक क्षेत्रको वित्तीय संघीयता कार्यान्वयनका लागि करिब 10 अर्ब अनुदानको सहायता उपलब्ध गराएको जानकारी दिए।
As I stated earlier, this credit supports reform to advance Nepal's federalism agenda under two pillars. The first pillar supports measures to establish fiscal federalism through various legislation, policies and regulation. Umbrella legislation enacted at the federal level will guide budget execution and improve the accounting and financial reporting framework and will form the basis of model laws to be adopted by local levels to govern their budgetary process. The second pillar supports reform to strengthen the policy framework for public financial management at the subnational level. This will be achieved through legislation and regulation that govern the budget cycle and promote transparency and accountability to citizens, guide preparation of medium-term expenditure framework, strengthen expenditure control and support the development of a revenue collection system.
विश्व बैंकका नेपाल प्रतिनिधि फारिसले नेपालको वित्तीय संघीयताको उचित व्यवस्थापनका लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। विश्व बैंकले यसअघि पनि नेपालको वित्तीय संघीयताको संरचना निर्माणका लागि झन्डै 20 अर्ब अनुदान सहायता उपलब्ध गराएको थियो। विश्व बैंकले उक्त सहयोग नेपालको वित्तीय संघीयता कार्यान्वयनमा थप सुदृढ पार्न तथा सार्वजनिक वित्त व्यवस्थापनमा सहयोग पुर्याउने उद्देश्यले गरेको जनाएको छ। संसदको अर्थ समितिमा सांसदहरूले एनआईसीलाई कायम राख्नुपर्ने बताएका छन्। समितिको शुक्रबार बसेको बैठकमा सांसदहरूले विश्वको विभिन्न देशले कायम राखेकै छन् भने एनआईसी हटाउन नहुने बताएका हुन्। बैठकमा सांसद डाक्टर बाबुराम भट्टराईले एनआईसीलाई कायम राख्नुपर्ने बताए। उनले आधारभूत समस्या समाधान गर्दै अगाडि बढ्नुपर्ने बताए। डाक्टर भट्टराईले सयौं वर्षसम्म हवाई सेवामा निर्भर हुनुपर्ने जिकिर गरे। उनले नेपाल जस्तो पहाडै पहाडको देशमा हवाई सेवा नै उपयुक्त हुने भएकाले नेपाल वायु सेवा निगम रहनुपर्ने बताए।
यो एनआइसी भए होस् नभए नहोस्, नभए बेचिदिउँ के गर्ने भन्ने सोच्नु हुँदैन। यसलाई हामीले कायम राख्नुपर्छ। तर यसका समस्या चाहिँ के हो भने आधारभूत समस्या चाहिँ हामीले हल गर्नु पर्यो भन्ने चाहिँ मलाई लाग्छ। संरचनात्मक केही समस्या छन् लामो पञ्चायतकालदेखिकै र यो राजनीतिक सङ्कटको बेलाका विरासतहरू जुन छन् त्यसले गर्दा हाम्रो सार्वजनिक संस्थानहरू को त्यसको चाहिँ प्रक्रिया त्यो र त्यसलाई चाहिँ राज्यले हेर्ने दृष्टिकोण र पछिल्लो चरणमा जसरी निजीकरणको जुन एउटा हावा चल्यो त्यस क्रममा हामीले सबैको निजीकरण गरिदिने भन्ने खालको प्रवृत्ति आदिले गर्दाखेरि आएका जुन कठिनाइहरू छन् यसलाई हामीले पहिले त नीतिगत र वैचारिक रूपमा स्पष्ट हामी हुनु पर्यो। अर्थात् वायु सेवा निगम हामीले सञ्चालन गर्नुपर्छ लामै समयसम्म, किनभने नेपाल जस्तो पहाडी मुलुकमा आन्तरिक एउटा यातायातको निम्ति पनि हवाई यातायातको चाहिँ दीर्घकालीन रूपले महत्त्व चाहिँ हुन्छ।
समितिको बैठकमा सांसद घनश्याम भुसालले सार्वजनिक संस्थानहरूमा कसरी सञ्चालन गर्नुपर्छ भन्ने विषयको नयाँ बिन्दुमा आइपुगेको बताए। भुसालले पूर्ण रूपमा अध्ययन गरी राख्ने वा नराख्ने भन्ने विषयले पूर्णता पाउने बताए।
अपरेटिङ कस्टको कुरा गर्नुभयो, धेरै जसो अपरेटिङ कस्ट भनेको त्यो सम्भवतः त्यो फ्लाइट अथवा टिकट बेचेर अपरेसनको कुरा होइन, त्यो ग्राउन्ड ह्यान्डलिङको पैसा हो त्यो चाहिँ, होइन अथवा के छ त्यो चाहिँ। नत्र हामीले अहिलेसम्म सुनेको के हो भने त्यसमा हेरौँला, छलफल गरौँला, तर अहिलेसम्म हामीले सुनेको के हो भन्दाखेरि त्यो चाहिँ ग्राउन्ड ह्यान्डलिङले थामेको छ। मूलत त्यसलाई भरथेक गर्ने चाहिँ त्यो हो। तब पनि हामी अब त्यसले त थाम्दै थियो, अब आएर त्यो पनि चलाउन नसक्ने भयौँ भनेपछि यो एउटा ठुलो समस्या हो। र अहिले विश्वव्यापी रूपमा डेभलपमेन्ट इकोनोमिक्सको माइन्डसेट अब बिस्तारै बदलिँदैछ।
सार्वजनिक संस्थानहरूको विभिन्न विषयमा गरिएर अध्ययन गरी नीति बनाउँदै अगाडि बढ्नुपर्ने सांसद भुसालको भनाइ छ। कृषि मन्त्री चक्रपाणी खनालले कालीमाटी तरकारी बजार अन्तर्गत रहेर केन्द्रीय कृषि प्रयोगशालाको निरीक्षण गरेका छन्। शुक्रबार बिहानै प्रयोगशाला पुगेका कृषि तथा पशुपक्षी मन्त्री खनालले केन्द्रीय ल्याबमा 169 र अन्यत्र दुई समूहमा विषादी परीक्षण हुने जानकारी दिए। अर्गानोफस्फेट र कावामेट समूहको विषादी सबै प्रयोगशालामा परीक्षण हुने भन्दै त्यसले तरकारीमा प्रयोग हुने विषादीको करिब 33% हिस्सा ओगट्ने मन्त्री खनालले बताए। उनले नेपाल आउने प्रत्येक विषादी परीक्षण गर्ने 2 असारको निर्णय पनि सरकारले प्रत्येक गाडीबाट नमुना निकालेर परीक्षण गर्न थालेको नभई फाइटो सर्टिफिकेट खोजेको समेत जानकारी दिए।
अहिले चाहिँ केन्द्रीय प्रयोगशाला हाम्रो छँदैछ, अरू सहायक हाम्रा 8वटा प्रयोगशालाहरू चलिरहेछन् भनेर मैले भने। त्यो चलिरहेका छन्, तर ती चाहिँ के हो भने अहिले जुन नयाँ विषादीहरूको प्रयोग भयो ती सबैलाई चाहिँ चेक जाँच गर्दैनन्। त्यसकारण त्यो गर्न पर्यो भने काठमाडौँ ल्याउनुपर्छ भनेर भनेको मात्रै होइन, 16 गतेको हाम्रो समिति बसेर यो सबै भइसकेपछि निर्णय गरेर लिखित पठाएको छ। लिखित पठाएका छौँ नि हामी त, हामीले बोल्ने मात्रै कुरा होइन, यो यसै बोलिदिने मात्रै कुरा हो र यो त वैज्ञानिक कुरा हो, मानव स्वास्थ्यको कुरा हो, हाम्रो प्रयोग भइरहेको अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कुरा हो। त्यसकारण मलाई के लाग्छ भने अहिले जुन रूपमा भयावह स्थिति खडा गरिएको छ, एउटा त्यो होइन। दोस्रो कुरो चाहिँ सबै प्रकारका विषादी टेस्ट गर्ने हाम्रो केन्द्रीय ल्याब काठमाडौँमा छ।
प्रयोगशाला निरीक्षणका क्रममा मन्त्री खनालले विषादी प्रकरणमा भारतीय दूतावासले पठाएको पत्र आफूले नै प्रधानमन्त्रीलाई देखाएको समेत दावी गरे। मन्त्री खनालले भारतीय पत्रबारे प्रधानमन्त्रीलाई जानकारी नगराएको पाएपछि आफूले नै देखाएको बताए। समाचार सक्नुअघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। नुवाकोटमा निर्माण हुँदै गरेको 25 मेगावाट सोलर प्लान्टको ठेक्का रद्द हुँदै संवैधानिक रूपमा समय थप गर्ने समय सीमा समेत सकियो। वर्षातको समयमा पासाङलामु राजमार्गमा सवारी साधन सञ्चालनमा जोखिम, सडकको अवस्था हेरेर मात्रै सवारी गुड्याउन ट्राफिक प्रहरीको आग्रह।
र नुवाकोटका नदीहरूमा बालुवा झिक्नेहरूको लर्को। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ, नमस्कार।